गरिरहेको छ सरकार। हामी सालिकराम पुडासैनीलाई गुमायौँ गुमायौँ, तर हामी रबि गुमाउन चाहँदैनौँ। हाम्रो यो आग्रह छ, न्याय पाइयोस्, हाम्रो यति मात्रै आग्रह हो। समिति बनायो, जनताका आँखामा छारो हाल्यो, अनि त्यही समितिले भएका प्रमाण नष्ट गर्यो। ज्वलन्त उदाहरण निर्मला हत्याकाण्ड, सुनकाण्ड, वाइट बडी काण्ड र अरू थुप्रै थुप्रै मेलम्ची काण्डदेखि लिएर सबै काण्ड छन्।
सभामा उपस्थित हुनुभएका न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। यो शोकुल घडीमा परिवारप्रति पनि मेरो भावुक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, समवेदना प्रकट गर्न चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यति मात्र भन्छौँ, पहिला त रबि दाईको न्यायको निमित्त हामी सदैव आन्दोलन गरेर आन्दोलित रहेका छौँ। उहाँको निष्पक्ष छानबिन होस् भनेर हामी माग गर्न चाहन्छौँ कि पुडासैनीजीको पनि हत्या भएको म बारम्बार भन्दै गर्दै आएको छु। जुन काण्डले पुडासैनीको हत्या भयो, त्यो हत्या निर्मला काण्डसँग जोडिएको छ। जसले निर्मलाको बलात्कार गर्यो, जसले निर्मलाको हत्या गर्यो, त्यसैले नै पुडासैनीको हत्या गरेको हो भन्ने हामीलाई प्रष्ट भएको छ। तसर्थ आउनुहोस्, रबि दाईको न्यायको निमित्त अब हामी आन्दोलनमा उम्यौँ। उहाँको न्यायको निमित्त हामी आन्दोलनमा उम्मेका छौँ। आज स्वर्गीय पुडासैनीज्यूको भावुक श्रद्धाञ्जलीमा यहाँहरूको उपस्थितिलाई हामी मध्यनजर गर्दै बिदा हुन चाहन्छु। हस्त, जय राष्ट्र, जय जनता, जय देश, जय नरेश।
दुःखद घडीमा हामी यो देशमा सबभन्दा एउटा खोजी पत्रकारिताको एउटा योद्धालाई गुमाएका छौँ हामीले। तर हामी एउटा दुःखद घडीमा पनि अर्को दुःखद घडी छ। एउटा त मरेर गए, तर अर्कोलाई पनि फसाउन खोजिएको छ। हामीले विभिन्न कारण देखाएका छौँ। अहिले नै हत्या भयो या आत्महत्या भयो भनेर हामी किटानी दिन सक्दैनौँ त्यसको, किनभने हामी सर्वोच्चको न्यायाधीश होइनौँ, अदालतको पाटोलाई कुर्छौँ। तर अनुसन्धानका जति पनि गतिविधि छन्, ती गतिविधिले सरकारलाई के देखायो भने एउटा तीरबाट दुईटा शिकार गरिरहेको छ सरकार। हामी सालिकराम पुडासैनीलाई गुमायौँ गुमायौँ, तर हामी रबि गुमाउन चाहँदैनौँ। हाम्रो यो आग्रह छ, न्याय पाइयोस्, हाम्रो यति मात्रै आग्रह हो, न्याय पाइयोस्, यो विधिको शासन होस् र कानुनी राज्य प्रणाली अगाडि बढोस्। हामी बिल्कुलै शान्तिपूर्ण रूपमा, धेरै साथीले बोल्नुभयो, रविका बारेमा बोल्यौ, सालिकरामका बारेमा बोलेनौ, यो गलत हो। सालिकराम एउटा पर्दा पछाडिको हिरो हुन्, हिरो थिए, हिरो हुनेछन् र हिरो रहिरहनेछन्। यसमा कसैको दुईमती छैन। उहाँको चिर आत्माले शान्ति पाओस्। आज आयोजना गर्नुभयो सबै आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद छ, यो कार्यक्रम जुटाइदिनु भयो। हामीले सकेका थिएनौँ, तर अब राज्य दुईटा खेमामा बाँडिएको छ। एउटा विधिको शासन मान्ने, कानुनी राज्य प्रणाली मान्ने र नेपालवाद र नेपाली मान्ने। एउटा विधिको शासन उल्लङ्घन गर्ने, शक्तिको दुरुपयोग गर्ने, कानुनी राज्यको पालना नगर्ने र विधिको शासनलाई उल्लङ्घन गर्ने। अब नेपालका हामी सम्पूर्ण नागरिकहरू दुईटा कित्तामा उभिन जरुरत देखिन्छ। पछिल्लो घटना हामीले सालिकराम पुडासैनीलाई सत्य तथ्य छानबिन होस्, हाम्रो माग यति मात्रै हो। निर्मला हत्याकाण्ड जस्तो एउटा समिति नबनाऊ सरकार, बरु समिति नै नबनाऊ। समिति बनाएर प्रमाण नष्ट गर्ने काम निरन्तर भएको छ। समिति बनायो, जनताका आँखामा छारो हाल्यो, अनि त्यही समितिले भएका प्रमाण नष्ट गर्यो। ज्वलन्त उदाहरण निर्मला हत्याकाण्ड, सुनकाण्ड, वाइट बडी काण्ड र अरू थुप्रै थुप्रै मेलम्ची काण्डदेखि लिएर सबै काण्ड छन्। नागरिकको आक्रोशलाई शान्त पार्नका लागि एउटा कमिटी गठन गऱ्यौँ भनिदिने, तर त्यो कमिटीको काम सत्य तथ्य पत्ता लगाउनुभन्दा भएका प्रमाणहरू नष्ट गर्ने भएको छ। हो, यो सालिकराम पुडासैनी यो हत्याकाण्ड भनौँ या आत्महत्याकाण्ड भनौँ, यो काण्डमा सरकारलाई आग्रह गर्छौँ, तपाईँप्रति अब हाम्रो विश्वास रहेन। पहिलो कुरा, सरकार तपाईँप्रति हाम्रो विश्वास रहेन। यसको मतलब हामी तपाईँको विधिको शासन मान्दैनौँ भनेको होइन। तपाईँको 2 या 3 जना तपाईँको अफिसर ल्याउनुहोस्, 2-3 जना नागरिक स्तरबाटै समाजमा ख्याति प्राप्त भएका अनुसन्धान विज्ञहरू छन् अहिले पनि समाजमा, उनीहरू लिनुहोस्। प्रत्येक दिनको प्रत्येक अनुसन्धानको डाटा नेपालको प्रत्येक नागरिकलाई प्रत्येक दिन अपडेट गराउनुहोस् र सत्य तथ्य जुन दिन छानबिन भएर दोषीमाथि जुन दिन कारबाही भएको हुनेछ त्यो दिन मात्रै सालिकराम पुडासैनीको आत्माले शान्ति पाउनेछ र उनीमाथि न्याय गरेको ठहरिनेछ। हामी यही भन्छौँ र हार्दिक श्रद्धाञ्जली। सभामा आज सबै हुनुहुन्छ र सरकारलाई म आग्रह गर्छु, एउटा तीरले दुईटा शिकार नगर सरकार। हामी नेपालका सोझा साझा नागरिक हौँ। जब सोझा साझा नागरिक उठ्यो भने एउटा तीरले 6वटा शिकार गरेर पनि जानेका छन्। हस्, धन्यवाद।
चाहन्छु कि हामी दुःखको क्षणमा छौँ, त्यसैले बोलिरहँदा कसैले पनि ताली नबजाइदिनु होला, किनकि हामी यहाँ एउटा शोक श्रद्धाञ्जली मनाउन आएका हौँ, यो एउटा सभामा आएका छौँ। त्यसैले बोलिरहँदा कसैले पनि कुनै शब्दमा पनि ताली नबजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज देशले एउटा कुशल पत्रकार गुमाएको छ। पक्कै पनि आज एक पत्रकार गुमाइसकेको छ त अर्को प्रहरीको हिरासतमा छन्। आखिर किन? म एउटा लेख सम्झिन्छु, त बोल त्यति मात्र। एकजना लेखकले लेख्नु भएको थियो, त बोल त्यति मात्र जे म सुन्न चाहन्छु, त सुन त्यति मात्र जे म बोल्दछु, त लेख त्यति मात्र जे म पढ्न चाहन्छु, त पढ जति मात्र जे म पढाउन चाहन्छु, किनकि तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छ। किनकि चिनेको छस्, म हुँ सरकार, म हुँ तेरो सरकार। पक्कै पनि अहिले यो सरकारको अवस्था यस्तै भएको छ। आम जनतालाई एउटा दमन दिइरहेको छ। आम कुशल पत्रकारिताको क्षेत्रमा पक्कै पनि निरन्तर अभ्यास गरिरहने, भ्रष्टाचार विरुद्ध लडिरहने, धेरैभन्दा धेरै काण्ड पर्दाफास गर्न सफल आदरणीय दाजु रवि लामिछाने पनि प्रहरीको हिरासतमा हुनुहुन्छ। आज 3 करोड नेपाली जनता यसरी बाटोमा आन्दोलनमा किन उभिएका छन्? 62-63को आन्दोलन जस्तै एउटा माहौल बनेको छ। आज देश रोएको छ। पक्कै पनि एउटा कुशल पत्रकार गुमाएको छ त अर्को प्रहरीको हिरासतमा हुनुहुन्छ। म यहाँबाट रवि दाईको रिहाईको माग गर्दा गर्दै आदरणीय दाजु सालिकराम पुडासैनी दाई एवं दाईको परिवारलाई, दाईलाई हार्दिक श्रद्धाञ्जली। तपाईँको कामहरू उदाहरणीय छ। तपाईँ जस्ता कुशल पत्रकारहरू देशलाई अझै चाहिन्छ, अझै यस्ता पत्रकारहरू पैदा हुनेछन्। आज एकजना पत्रकार दाई जानुभएको छ, मनमा चोट छ, तर मलाई यो विश्वास छ कि दाई जस्ता हजारौं पत्रकार यो देशमा छन्। आम जनता तपाईँ आफैमा एक पत्रकार हुनुहुन्छ, तपाईँ आफै न्यायको लागि लड्नुहुनेछ भन्दै आदरणीय दाजु सालिकराम पुडासैनीको चिर आत्माले शान्ति पाओस् भन्ने कामना व्यक्त गर्दछु।
हामी सत्य तथ्य छानबिन गरेर बाहिर निकाल्ने पक्षमा छौँ भने अर्को पत्रकारलाई उहाँको आत्मालाई शान्ति पार्दै उहाँलाई स्वर्गको बाटो खोल्नका निम्ति उहाँको हत्याराको पत्ता लगाई उहाँलाई न्याय दिने बाटोमा छौँ। आज हाम्रा एकदमै निडर पत्रकार सालिकराम पुडासैनीको रहस्यमय मृत्यु भएको पनि 15 दिनको उसमा हामी दीप प्रज्वलन प्रक्रियामा छौँ। आज हामीले खास र्याली नगरेर एउटा हाम्रो सामान्य दीप प्रज्वलन कार्यक्रममा छ। हामी आज एकदमै दुःख अवस्थामा छौँ। सालिकराम पुडासैनीको रहस्यमय तरिकाले मृत्यु भएको छ। यो सालिकराम पुडासैनी लगायत देशमा अहिले थुप्रै तपाईँको कञ्चनपुरमा निर्मला पन्तको हत्या भयो, त्यो कुरो पनि रहस्यमय तरिकाले अहिलेसम्म गुपचुप छ। एक वर्ष भइसक्यो कुनै सत्य तथ्य बाहिर निक्लेको छैन। भोलि कतै सालिकराम पुडासैनीको पनि त्यही तरिकाले उहाँको हत्यारा पत्ता नलागी एउटा निर्दोष व्यक्ति फस्ने हो कि भन्ने हाम्रो एकदमै दुःख छ। र यसमा हामी त्यो सत्य तथ्य बाहिर निकाल्नको लागि आफ्नो ज्यानको आहुति दिएर भए पनि हामी त्यो सत्य तथ्य बाहिर निकाल्ने छोड्नेछौँ भन्ने हामीले प्रतिज्ञा गरेका छौँ। हामीलाई दुःख छ। यदि यो देशमा सरकार हुँदो हो र प्रशासन, प्रहरी प्रशासन पनि एकदमै निष्पक्ष छानबिन गर्दा हुन् भने अहिलेभन्दा एक वर्ष पहिले बहिनी निर्मला पन्तले न्याय पाइसकेको हुन्थ्यो। त्यसैले यो देशमा जति पनि घटना घटेका छन् यी सबै प्रहरी तर्फबाटै, प्रहरीबाटै दबाउने र तोडमोड गरेर गलत भन्नु गलत बाहिर निकाल्ने प्रक्रियामा छ। अब विश्वमा अहिले हामीले एउटा किताबको पानामा पढ्नु पर्थ्यो, विश्वमा जेल र पुलिस नभएको देश कुन हो भनेर आयरल्यान्ड भनेर पढ्थ्यौँ। अब एउटा नेपालमा नयाँ, यो अबको नयाँ पुस्ताहरूले नयाँ किताबको पानामा पढ्नेछन्, देश र पुलिस भएर, पुलिस र जेल भएर पनि न्याय, जनताले न्याय दिने देश कुन हो भनेर अब नेपाल हुनेछ। त्यसैले यी सत्य तथ्य बाहिर निक्लोस्, उहाँको आत्माले शान्ति पाओस् भन्दै मेरा दुई शब्द यहाँ छोड्छु। हस्, धन्यवाद।